भनिसक्नु भएको छ, यो खास यसरी बोल्ने कार्यक्रम होइन यो भनेर। यो आजको कार्यक्रम भनेको नाच्ने, गाउने, रमाइलो गर्ने कार्यक्रम हो। त्यसले गर्दाखेरि म समय धेरै लिन चाहन्न। अब प्रमुख अतिथि भनेर चाहिँ भनिसकेपछि दुई चार शब्द त म राख्ने अनुमति माग्दछु। खास म के भन्न चाहन्छु भने यो युजहरूको चेलीबेटी खुवाइ हो। युज दाजुभाइको चेलीबेटी खुवाइमा अब हामी भनेको योगा खेको चाहिँ सन्तान हो। हामी योगा युजको खेको नाम योगा खे हो, मौजको खेको नाम आदर्श खे हो, केन्द्रको खेको नाम लालखुसी खे हो। मैले यो भन्न खोजेको के हो भने युज भौज के चाहिँ एउटै हो। तपाईँहरू अगाडि हेर्नुभन्दा कतै बिटोलो छ्यासी नहोस् भन्नको खातिर मैले यो कुरो भनेको हो। ठाउँ ठाउँमा यो छ्यासी मिसी पनि भएको हामी सुन्छौँ। त्यसले गर्दाखेरि हामी यो तिन जातमा चाहिँ छ्यासी मिसी हुन ठुलो अपराध हो, यो गर्नु हुँदैन। त्यही भएर युजको चाहिँ खास यो चाहिँ त्यस्तो नहोस् भन्ने चाहिँ एउटा उद्देश्य पनि हो। त्यसले गर्दाखेरि हामी युजहरू अहिले हाम्रो महासचिवले भनिसक्नुभयो, पोहोरतिर त हामी एकै ठाउँमा खाने चाँजो गर्ने थियौँ। अहिले चाहिँ नि ठाउँ ठाउँमा यस्तो कार्यक्रमहरू भएको छ र हाम्रो के भन्छ यो भेटघाटमा चाहिँ खाएपछि अब सायद त्यहाँ चाहिँ एकै ठाउँमा खाँदाखेरि खाने व्यवस्था पनि नहुन सक्छ। त्यसले गर्दाखेरि के अरे हामी अहिले यहाँ भनिसक्नु भएको छ हाम्रो बुहारीले, जस्तै आज 9 लाख पैसा हस्तान्तरण गर्ने कार्यक्रम पनि थियो, हामीले हात थापिसक्यौँ। यो पैसा कुनै कारणले पनि यो दुरुपयोग हुन दिने छैनौँ, यो सही ठाउँमा हामी सदुपयोग गर्नेछौँ भन्न चाहन्छु। किसान बाबु र चाहिँ बुहारी रत्नलाई अनि अन्य यहाँ हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सही ठाउँमा सदुपयोग हुनेछ, यसको लागि चिन्ता नगर्नुहोला। अनि आज यत्रो मान्छे हुनुहुन्थ्यो, मभन्दा अग्रज ठुलो बडाहरू, सानोले ठुलो, दिनले ठुलो, मलाई प्रमुख अतिथि बनाउनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चाहिँ हाम्रो जुन चाहिँ अब यो फागुनमा हाम्रो कार्यकाल सकिन्छ र फागुनको 1 गते साधारण सभा लगायत यो हाम्रो कार्य समितिको चयन पनि हुने हुनाले यो कार्यक्रममा तपाईँहरू नबिर्सिकन, ठाउँ त म अहिले तोक्दिनँ, ठाउँ कहाँ हुन जान्छ, नबिर्सिकन त्यो कार्यक्रममा आइदिनु हुन पनि म अनुरोध गर्छु। र म धेरै चाहिँ लामो बोल्दिनँ, किनभने अहिले नै भने मैले अब नाचगानको कार्यक्रम हो, यो बोल्ने कार्यक्रम होइन भन्दै वडा अध्यक्ष लगायत धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद।